सबभन्दा पहिला त बोटे समुदायको राजधानी भनेर चिनिन्छ यो गाउँलाई भनेर चिनाउनु भयो, धन्यवाद तपाईलाई। बोटे समुदायको राजधानी भनेर चिनिने गाउँमा बोटे समुदायले नै चलाएको होमस्टेमा मलाई तपाईहरुले आफ्नो संस्कार अनुसार स्वागत गर्नुभयो। खाना पनि तपाईहरुले खाने नै खाना खुवाउनु भयो। तपाईहरु सबैलाई म धन्यवाद भन्न चाहन्छु। तपाईहरु जो नदीको तीरमा बसेर चाहिँ डुङ्गा चलाएर जीविका गर्नेबाट अहिले होमस्टे चलाएर पर्यटकहरूलाई आकर्षित गर्ने ठाउँमा पुग्नु भएको छ। पक्कै पनि यो तपाईहरुको समुदायको प्रगति नै हो। अहिले भर्खरै यहाँ चाहिँ तपाईहरुले यसको निम्ति एउटा कल्चरल सांस्कृतिक घर बनाउने, भवन बनाउने भन्ने कुरा तपाईहरुको आवश्यकताको कुरा रहेछ। त्यसमा मैले सहयोग गर्छु। प्रदेशतिरबाट पनि अब विभिन्न रूपले त्यो घर बनाउनेमा मेरो सहयोग हुन्छ। मैले आज तपाईहरुको ठाउँमा आएर भन्ने मुख्य कुरा त्यही हो, मेरो सहयोग हुन्छ र फेरि फेरि पनि तपाईहरुसँग भेटघाट भइराख्छ। तपाईहरुको प्रगतिको कामना गर्छु। तपाईहरुले भने जस्तै आदिवासी जनजातिमा राखेको हुनाले बोटेको समुदायको विकासको निम्ति राज्यले अलि विशेष रूपले सोच्नुपर्छ भन्ने पनि म ठान्छु। मैले आफ्नो ठाउँबाट सक्दो तपाईहरुलाई मद्दत गर्छु। ल है त, धन्यवाद।